प्रत्येक सफल मानिसको पछाडि घृणा गर्नेको जमात भेटिन्छ। यदि तपाईको पछाडि पनि कुनै मानिसले घृणा गरेको छैन भने सम्झनुहोस् तपाई सफल हुनुभएको छैन। नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण सेल्फ हेल्प बुक जसको नाम हो The Seven Habits of Highly Effective People हो। यिनै विश्वविख्यात पुस्तकको अडियो समरी पार्ट अन्तिम यानि कि पार्ट 43 तपाईँ सामु लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने केही न केही तपाईँले सिक्नुहुनेछ। हेर्नुहोस् मित्रहरू, यो रिडर्स आर लिडर्स भनिन्छ मानिसहरूले अर्थात् विद्वानहरूले। यो हो पनि, किनभने जो मानिसले धेरै पढ्छन्, जो मानिसले धेरै सुन्छन्, ती मानिसले नै राम्रा राम्रा नलेजहरू, राम्रा राम्रा सकारात्मक कुराहरू उसले आफ्नो दिमागमा लिइरहेको हुन्छ। यो पनि सत्य हो कि जब तपाईँले बढीभन्दा बढी राम्रो कुराहरूको इन्फर्मेसन आफ्नो दिमागमा सेट गर्नुहुन्छ, त्यसपछि तपाईँको एक्सन, तपाईँको काम, तपाईँको व्यवहार बदल्दिन मद्दत पुग्दछ। त्यसैले मित्रहरू, हामीले यस च्यानलमा दैनिक रूपमा नयाँ नयाँ सेल्फ हेल्पका बुकहरूको अडियो समरी च्याप्टर वाइज तपाईँहरूले बुझ्ने शैलीमा, ताकि तपाईँहरूले छोटो रूपमा बुझ्न सकुन् भन्ने उद्देश्यले हामीले दैनिक रूपमा वाचन गर्दै आइरहेका छौँ। त्यसैले यो महान ज्ञानबाट नछुट्नको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र नजिक गरेको बेल आइकन थिच्नुहोला। आउनुहोस् अब हामी यो पुस्तकको अन्तिम समरी यानि कि अन्तिम च्याप्टर तपाईँहरू सामु जस्ताको तस्तै वाचन गर्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोला है। हो मित्र, पुस्तकको अन्तिम च्याप्टरमा लेखिएको छ, यो पुस्तक प्रकाशनपछि तपाईँले 7 आदतहरूको बारेमा के सिक्नुभयो? हेर्नुहोस् मित्रहरू, योभन्दा पहिला मैले धेरै भिडियोहरूमा यसको 7वटा ह्याबिटहरूको बारेमा चर्चा गरिसकेको छु। प्रिभियस भिडियोहरू हेर्न नभुल्नुहोला है। अब हामी यो पुस्तकको अन्तिममा के सिक्छौँ भने यो 7वटा आदतहरूको बारेमा के सिक्नुभयो त तपाईँले? हो, त्यसको प्रश्न गर्न चाहन्छु। मैले धेरै चिजहरू सिकेको छु या सुदृढ गरेको छु। म संक्षेपमा आफूले सिकेका 10 शिक्षाहरू बताउन चाहन्छु। नम्बर 1, सिद्धान्तहरू र जीवन मूल्यहरूको अन्तरलाई बुझ्ने महत्त्व। सिद्धान्त प्रकृतिको नियम हो जुन हामीमाथि रहेको छ। सिद्धान्तले अन्ततः हाम्रा कार्यहरूको परिणामलाई नियन्त्रित गर्दछ। जीवन मूल्य आन्तरिक र व्यापार व्यक्तिपरक छन् तथा तिनीहरू हाम्रो व्यवहारलाई दिशा दिनेवाला सबैभन्दा शक्तिशाली कारक हुन्। हामी यही आशा गर्दछौँ कि हामी सिद्धान्तहरूलाई आफ्नो जीवन मूल्य बनाउनेछौँ ताकि हामीहरूलाई वर्तमानमा आफूले चाहेको परिणाम यसरी मिलोस् र हामीले भविष्यमा यसभन्दा पहिले पनि ठूलो परिणाम हासिल गर्न सकौँ, जुन प्रभावकारिताको परिभाषा पनि हो। हर व्यक्तिको जीवन मूल्य हुन्छ, अपराधीहरूको समूहको पनि जीवन मूल्य हुन्छ। जीवन मूल्यले मानिसहरूको व्यवहारलाई नियन्त्रित गर्दछ, जबकि सिद्धान्तहरूले ती व्यवहारहरूका परिणामहरूलाई नियन्त्रित गर्दछ। सिद्धान्त हामीभन्दा उच्च हुन्छ, चाहे हामी त्यसको बारेमा जागरुक हौँ या नहौँ, चाहे हामीले त्यसलाई स्वीकार गरौँ या नगरौँ, चाहे हामीले त्यसलाई मन पराउँ या नपराउँ, चाहे हामी त्यसमा विश्वास गरौँ या नगरौँ, चाहे हामी त्यो पालना गरौँ या नगरौँ, सिद्धान्तले काम गर्दछ। मलाई अब यो विश्वास भइसकेको छ कि विनम्रता सबै गुणहरूको जननी हो। विनम्रताले भन्दछ कि हामी नियन्त्रणमा छैनौँ, सिद्धान्त नियन्त्रणमा छ। त्यसैले हामी सिद्धान्तहरूको सामुन्ने आफूलाई झुकाउँदछौँ र गर्वले भन्दछ कि हामी नियन्त्रणमा छौँ र हाम्रा जीवन मूल्यले हाम्रो व्यवहारलाई नियन्त्रित गर्दछ। त्यसैले हामी आफ्नो तरिकाले जिउन सक्दछौँ। हामी होइन बरु कि हाम्रा सिद्धान्तहरूबाट उत्पन्न हुन्छन्। त्यसैले हामीले सिद्धान्तहरूलाई नै आफ्नो जीवन मूल्य बनाउनु पर्दछ। नम्बर 2, यस पुस्तकको सामग्रीको साथ मलाई संसारभरिबाट धेरै अनुभवहरू मिलेका छन्।
म यी सिद्धान्तहरूको शाश्वत प्रकृतिलाई हेर्न थालेको छु। उदाहरण र व्यवहारमा अन्तर हुन सक्छ, सांस्कृतिक भिन्नता हुन सक्छ, तर भिन्नता सिद्धान्त त्यही रहन्छ। मैले 7 आदतहरूमा समाहित सिद्धान्तहरूलाई विश्वका सबै 6 प्रमुख धर्महरूमा पाएको छु र ती संस्कृतिमा यी पनि लिएको छु। मैले त्यस्तो मध्यपूर्व, Bharat, Asia, Australia, South Pacific, दक्षिण अमेरिका, युरोप उत्तर र अमेरिका, अफ्रिका आदि महाद्वीपहरू र देशहरूमा पनि गरेको छु। हाम्रो आवश्यकताहरू समान हुन्छन् र सिद्धान्तहरूको बारेमा हामी भित्र एक आन्तरिक अनुभव हुन्छ। हामीमा सिद्धान्तहरूको आन्तरिक नैतिक अनुभव हुन्छ। यी सिद्धान्तहरू शाश्वत छन्, तर यिनीहरूको अनुरूप व्यवहार गर्ने तरिका शाश्वत छैनन्। यो स्थिति अनुसार भिन्दै हुन्छ। हर संस्कृतिले आफ्नो अनौठो तरिकाबाट यी शाश्वत सिद्धान्तहरूको व्याख्या गर्दछ। 3. मैले 7 आदतहरूको सङ्गठनात्मक परिणाम देखेको छु। तथापि यदि प्रविधिको रूपबाट भन्ने हो भने सङ्गठनमा आदतहरू हुँदैन। यसको संस्कृतिमा नीतिहरू, मापदण्ड, परम्परा या सामाजिक आचारसहित हुन्छन्, जसले आदतहरूको प्रतिनिधित्व गर्दछ। सङ्गठनात्मक तन्त्र, प्रक्रियाहरू र कार्यप्रणाली पनि हुन्छ। यी चिजहरूले आदतहरूको प्रतिनिधित्व गर्दछ। वास्तविकतामा अन्तिम विश्लेषणमा समस्त व्यवहार व्यक्तिगत हुन्छ। यो व्यक्तिगत छ, तथापि म्यानेजमेन्टद्वारा गरेको तन्त्र र ढाँचा, प्रक्रियाहरू तथा व्यवहार सम्बन्धी निर्णयहरूको रूपमा यो अक्सर सामूहिक व्यवहारको भाग पनि हुन्छ। हामीले लगभग हर उद्योग र व्यावसायिक हजारौं सङ्गठनहरूसँग काम गरेको छु र पाएको छु कि 7 आदतहरूमा समाहित मूलभूत सिद्धान्तहरू तिनीहरूमाथि पनि लागू हुन्छ तथा प्रभावकारितालाई परिभाषित गर्दछ। 4. तपाईँले कुनै एउटा आदतबाट सुरु गरेर सबै आदतहरूलाई सिकाउन सक्नुहुन्छ र तपाईँले एक आदतलाई यस तरिकाबाट पनि सिकाउन सक्नुहुन्छ जसले बाँकी छ आदतहरूलाई सिकाउनतिर लैजान सकोस्। यो एक होलोग्राम जस्तै हो जहाँ पूर्ण भाग अंशमा समेत छ र अंश पूर्ण भागमा। 5. आदतहरूमा भित्रबाट बाहिरतिर नीतिको अनुशंसा गरेको छ, तर यसले सबैभन्दा सफलतापूर्वक त्यसबेला काम गर्दछ जब तपाईँले कुनै बाहिरी चुनौतीबाट सुरु गर्नुहुन्छ र फेरि भित्रबाट बाहिरतिरको नीति अपनाउनुहुन्छ। अर्को शब्दमा, यदि तपाईँको सामान्य सम्बन्धहरूलाई लिएर कुनै समस्या छ, जस्तो सम्प्रेषण र विश्वास सिद्धिसकेको छ भने यसले बताउनेछ कि कुन प्रकृतिको भित्रबाट बाहिरतिरको नीति आवश्यक छ, जसबाट तपाईँलाई त्यो व्यक्तिगत विजय मिल्न सकोस् जसले तपाईँलाई त्यस समस्यालाई दूर गर्न सार्वजनिक विजय पाउनमा सामर्थ्य बनाओस्। यही कारणले म अक्सर पहिलो, दोस्रो र तेस्रो आदत सिकाउनुभन्दा पहिले चौथो, पाँचौँ र छैटौँ आदतहरू सिकाउँछु। नम्बर 6, परस्पर निर्भरता आत्मनिर्भरताभन्दा 10 गुणा बढी अप्ठ्यारो छ। त्यसमा निकै बढी मानसिक र भावनात्मक आत्मनिर्भरताको आवश्यकता हुन्छ। जब अर्को व्यक्ति जित हारको मानसिकता वाला छ तब जित जितको बारेमा सोच्न निकै गाह्रो हुन्छ। जब तपाईंभित्रको रोमरोमले आफ्नो कुरा बुझाउनको लागि कराइरहेको छ, जब तपाईँले कुनै बुझ्ने कोसिस गर्नु निकै गाह्रो हुन्छ, जब सम्झौता गर्न निकै सजिलो छ, तब चाँडै तेस्रो विकल्पको खोजी गर्न निकै गाह्रो हुन्छ। यसलाई अर्को ढङ्गले भन्ने हो भने अरूहरूसँग रचनात्मक सहयोगको तरिकाले सफलतापूर्वक काम गर्नको लागि प्रचुर आत्मनिर्भरता, आन्तरिक सुरक्षा र आत्मनियन्त्रणको आवश्यकता हुन्छ। यदि यस्तो हुँदैन भने त्यसलाई हामी परस्पर निर्भरता भन्दछौँ। त्यो प्रति निर्भरता हो जहाँ मानिसहरू आफ्नो आत्मनिर्भरता व्यक्त गर्नुको ठिक उल्टो गर्दछन्, या यो सहनिर्भरता हो जहाँ उनीहरूलाई आफ्नो आवश्यकता पुरा गर्न र आफ्नो कमजोरीहरूलाई उचित ठहर्याउनको लागि अर्को व्यक्तिको कमजोरी जरुरत हुन्छ। तपाईँले पहिला 3 आदतहरूमध्ये संक्षेपमा यसरी पनि भन्न सक्नुहुन्छ।
बाचा गर्नु र निभाउनु। र तपाईँले अघिल्ला तीन आदतहरूलाई यसरी भन्न सक्नुहुन्छ: समस्यामा अरूहरूलाई सामेल गर्नु र मिलेर समाधान खोज्नु। आदतहरूले एक नयाँ वर्षको प्रतिनिधित्व गर्दछ, तथापि यस एक दर्जनभन्दा पनि कम अनौठो शब्दहरू या वाक्यहरू छन्। यो नयाँ भाषा एक कोड बन्दछ। कम शब्दहरूमा निकै बढी भन्ने स्ट्यान्ड ह्यान्ड प्रणाली बन्दछ। जब तपाईँ अरूहरूलाई भन्नुहुन्छ यो डिपोजिट वा विड्रल, यो रियाक्टिभ हो या प्रोएक्टिभ, यो सिनर्जिस्टिक या सम्झौता, यो जित जित हो या जित हार या हार जित, यी सबैभन्दा महत्त्वपूर्ण चिजहरूलाई पहिले राख्नु यो हो कि सबैभन्दा महत्त्वहीन चिजहरूलाई पहिले राख्नु हो। यहाँ सुरुवात अन्त्यलाई ध्यानमा राखेर भइरहेको छ या वर्तमानलाई मैले यी धेरै खास कोडवर्डहरूमा सामूहिक सिद्धान्तहरू तथा अवधारणाहरूको बुझाइ र प्रतिबद्धताद्वारा संस्कृतिहरूलाई रूपान्तरित भइरहेको देखेको छु। अखण्डता वफादारीको तुलनामा अधिक उच्च जीवनमूल्य हो र या उनीहरूलाई अर्को तरिकाले भन्ने हो भने अखण्डता वफादारिताको सर्वोच्च रूप हो। अखण्डताको अर्थ मानिसहरू या सङ्गठनहरू या परिवारहरूमाथि होइन, बरु केही सिद्धान्तहरूमाथि केन्द्रित हुनु हो। तपाईँ आउनुहुनेछ कि मानिसहरूसँग सम्बन्धित मुद्दाहरूको जड यो हो कि यो लोकप्रिय स्वीकार्य कूटनीतिक छ या सही छ। जब हामी कुनै काम गरिरहेका समयमा कुनै व्यक्ति वा समूहप्रति आफ्नो वफादारितालाई प्राथमिकता दिन्छौँ र यस कारणले त्यो काम गर्दैनौँ जसलाई हामी सही महसुस गर्दछौँ, तब हामी अखण्डता गुमाउँछौँ। हुनसक्छ हामी अस्थायी रूपले गर्दछौँ, लोकप्रियता हासिल गर्दछौँ या वफादारी कायम गर्दछौँ, तर लामो समयमा अखण्डताको यो कमीले ती सम्बन्धहरूलाई पनि कमजोर बनाइदिनेछ। यो कुनै व्यक्तिको पछाडि नराम्रो गर्नु जस्तै हो। यस प्रकारको आलोचना तपाईँले जसको सामान्य गर्नुहुन्छ, जसले जान्दछ कि तपाईँले भिन्दै दबावहरू र परिस्थितिहरूमा यसको पछाडि पनि नराम्रा कुराहरू गर्न सक्नुहुन्छ। एक प्रकारले पहिला तीन आदतहरूको वफादारिताको, तर तिनीहरू पुरै आपसमा गुथिएका हुन्छन्। समयको साथै अखण्डताबाट वफादारी उत्पन्न हुन्छ। यदि तपाईँले यस क्रमलाई उल्टाउने प्रयास गर्नुहुन्छ र पहिले वफादारी देखाउन चाहनुहुन्छ भने पहिले पाउनुहुनेछ कि तपाईँले मात्र तत्कालीन आवश्यकताहरूको पूर्ति गरिरहनु भएको छ र अखण्डतासँग सम्झौता गरिरहनु भएको छ। लोकप्रिय बन्नुभन्दा विश्वसनीय बन्नु निकै राम्रो छ। अन्ततः विश्वास र सम्मानबाट विशेष रूपले प्रेम उत्पन्न हुन्छ। आदतहरूमा जिउनु हरेकको लागि सतत सङ्घर्ष हो। हर व्यक्ति समय समयमा हर आदतमा लर्खराउँछ र कैयौँ पटक त सबै आदतहरूमा एकैसाथ हुन्छन् र सात आदतहरूलाई बुझ्न त सजिलो छ, तर तिनीहरूमाथि सधैँ प्रयोग गर्नु गाह्रो हुन्छ। तिनीहरूमा सहज बुद्धि अर्थात् बुद्धि छ, तर तिनीहरूमाथि प्रयोग गर्नु सधैँ सजिलो हुँदैन। व्यक्तिगत रूपले तपाईँलाई कुन आदतमाथि प्रयोग गर्न सबैभन्दा अप्ठ्यारो हुन्छ? पाँचौँ आदत, जब म थाकेको हुन्छु र मलाई यो विश्वास हुन्छ कि म सही छु, तब म सुन्न चाहन्न। हुनसक्छ मैले सुन्ने अभियान गरेको यो मूलत म त्यही चिजको दोषी हुन्छु जसको बारेमा म कुरा गर्दछु। बुझ्नको बावजुद जवाब दिने लक्ष्यले सुन्न जे होस् केही हदसम्म म लगभग हर दिन सबै आदतहरूसँग सङ्घर्ष गर्दछु। मैले तिनीहरूमध्ये कसैले पनि जित्न सकेको छैन। म तिनीहरूलाई जीवनका यस्ता सिद्धान्तहरूको रूपमा हेर्दछु जसमा हामी कहिले पनि पुरै निपुण हुन सक्दैनौँ। हामी तिनीहरूमा जित हासिल गर्न जति नजिक आउँछौँ, हामी त्यति नै बढी जागरुक हुन्छौँ कि हामीले अहिले कति टाढा जानु छ। हो, यो त्यही प्रकारको छ कि तपाईँले जति बढी जान्नुहुन्छ त्यति नै बढी तपाईँलाई यो थाहा हुन्छ कि तपाईँले कति जान्नुहुन्न। त्यसैले म अक्सर आफ्नो विश्वविद्यालयका विद्यार्थीहरूलाई 50% अङ्क उनीहरूको प्रश्नहरूको गुणवत्ताको लागि दिन्थे र 50% उनीहरूका प्रश्नहरूको जवाबको गुणवत्ताको लागि दिन्थे। ज्ञानको उनीहरूको सर्वोच्च स्तर तथा तरिकाबाट बढी राम्रो ढङ्गले पत्ता लाग्दथ्यो। यस प्रकारले सात आदतहरूले ऊर्ध्वमुखी चक्रको प्रतिनिधित्व गर्दछ। पहिलो आदतको उच्च स्तर यही आदतको निम्न स्तरबाट निकै अलग हुन्छ। हुनसक्छ सुरुवातको स्तरमा प्रोएक्टिभ बन्नुको अर्थ अलग हुन्छ। उत्प्रेरणा र प्रतिक्रिया बीचको स्थानको जागरुक हुन मात्र हुन्छ।
अघिल्लो स्तरमा यसमा विकल्प सामेल हुन सक्छ, जस्तै कसैको पछाडि नपर्नु या बदला नलिनु। अघिल्लो स्तरमा यसमा फिडब्याक दिनु सामेल हुन सक्छ। यसभन्दा अघिल्लो स्तरमा मसँग अर्थात् यससँग माफी माग्नु सामेल हुन सक्छ। अघिल्लो स्तरमा माफ गरिदिनु, यसभन्दा पहिलो अघिल्लो स्तरमा आमा बुबालाई क्षमा गर्नु, यसभन्दा पहिला अघिल्लो स्तरमा मृत आमा बुबालाई क्षमा गर्नु र अघिल्लो स्तरमा कुनै पनि कुराको नराम्रो नमान्नु। तपाईँ फ्राङ्कलिन कभे कम्पनीको भाइस चेयरम्यान हो। के फ्राङ्कलिन कभे यी 7 आदतहरूमाथि प्रयोग गर्छन्? हामी कोसिस गर्छौँ। हामी जे सिकाउँछौँ त्यसमाथि प्रयोग गर्ने सतत प्रयास हाम्रा सबैभन्दा मूलत जीवन मूल्यहरू मध्ये एक हो। तर हामी यस्तो आदर्श तरिकाले गर्न सक्दैनौँ। कुनै पनि अन्य व्यवसायको जसरी हामीले पनि बजारको बदलिरहेका वास्तविकताहरूको चुनौतीहरूको सामना गर्नु पर्दछ र पूर्व कभे लिडरसिप सेन्टर तथा फ्राङ्कलिन क्वाइस्टका दुईटा संस्कृतिलाई एकरूप गर्ने चुनौतीहरूको पनि सामना गर्नु पर्दछ। यो विलय 1997को गर्मीमा भएको थियो। यी सिद्धान्तहरूमाथि अमल गर्नमा समय, धैर्यता तथा लगनको जरुरत हुन्छ र हाम्रो सफलताको वास्तविक परीक्षा हाम्रो समयमा हुनेछ। कुनै स्नेपसटले सटिक तस्बिर दिने छैन। हर हवाईजहाज अधिकांश समय आफ्नो मूल निर्धारित मार्गबाट टाढा हुन्छ, तर यो उडानको योजनामा फर्किन्छ र अन्ततः यो आफ्नो गन्तव्यमा स्थानमा पुग्दछ। व्यक्तिहरू, परिवार वा सङ्गठनहरूको रूपमा हामी सबैभन्दा पनि यो सत्य हो कि वास्तविक कुञ्जी अन्तलाई ध्यानमा राख्नु हो र निरन्तर फिडब्याक तथा यात्रा पथमा सतत सुधार गर्नप्रति साझा सङ्कल्प हो। 7 आदतहरू मात्र किन? 6 या 8 या 10 या 15 किन होइन? 7को बारेमा यस्तो के पवित्र कुरा छ? 7को बारेमा कुनै पवित्र कुरा छैन। कुरा मात्र यति हो कि व्यक्तिगत विजयका 3 आदतहरू चुन्ने स्वतन्त्रता, विकल्प कार्य र सार्वजनिक विजयका 3 आदतहरू सम्मान, बुझाइ र रचनात्मक पहिलो आउँछन् र त्यसपछि बाँकी आदतहरूको नवीनीकरण गर्नुपर्दछ। यस प्रकारले यी आदतहरू 7 छन्। जब यो प्रश्न सोधिन्छ तब म सोध्दै भन्छु कि यदि तपाईँ अन्य कुनै गुणलाई आफ्नो आदत बनाउन चाहनुहुन्छ भने तपाईँले यही दोस्रो आदतमा रहनुपर्ने हुन्छ, किनकि यो त्यो जीवन मूल्य हो जसको अनुरूप तपाईँ जिउने कोसिस गर्न चाहनुहुन्छ। अर्को शब्दमा यदि समयबद्धमा एउटा राम्रो गुण छ, अर्थात् जसलाई तपाईँ आफ्नो आदत बनाउन चाहनुहुन्छ भने यो दोस्रो आदतको एक जीवन मूल्य बन्नेछ। त्यसैले तपाईँको दिमागमा जुन गुणहरू आए तिनीहरूलाई तपाईँ दोस्रो आदत अर्थात् तपाईँको जीवन मूल्यहरूको तन्त्रमा स्थान दिनुहुनेछ। पहिलो आदत यो हो कि विचार तपाईँसँग जीवन मूल्यहरूको एक तन्त्र हुन सक्छ वा तपाईँले आफ्नो जीवन मूल्यहरूको एक तन्त्र चुन्न सक्नुहुन्छ। दोस्रो आदतले बताउँछ कि तपाईँ विकल्प या जीवन मूल्य के हुन् र तेस्रो आदत तिनीहरूको अनुरूप जिउनु हो। त्यसैले तिनीहरू निकै मूलभूत, व्यापक र परस्पर सम्बन्ध छन्। संयोगको कुरा यो हो कि 7 आदतहरूको यस नयाँ संस्करणको उपसंहार लेख्ने समयमा मैले हालै एक नयाँ पुस्तक पुरा गरेँ जसको शीर्षक हो the eighth habit of effectiveness to greatness. के मानिसहरूलाई लाग्नेछ कि यसलाई आठौँ आदत भन्नु मेरो जवाबभन्दा भिन्दै छ? तर हेर्नुहोस्, जस्तो मैले नयाँ पुस्तकको सुरुवातको अध्यायमा भनेको छु, 1989मा the seven habits of highly effective पिपुलको प्रकाशनपछि दुनियाँमा निकै गहन परिवर्तन भएको छ। आफ्नो व्यक्तिगत जीवन र सम्बन्धमा, आफ्नो परिवारहरूमा, आफ्नो व्यावसायिक जीवनमा र आफ्नो सङ्गठनहरूमा हामी जुन चुनौती र जटिलताहरूको सामना गर्दछौँ तिनीहरू भिन्दै किसिमका छन्। तसर्थ धेरैजसो मानिसहरू 1989मा जुन वर्ष बर्लिनको पर्खाल भत्केको थियो लाई सूचना युगको सुरुवात मान्दछन् र एक नयाँ वास्तविकताको जन्म अविश्वसनीय महत्त्वको व्यापक परिवर्तन साँच्चीकै नयाँ सुरु भयो। आजको दुनियाँमा व्यक्तिहरू र सङ्गठनहरूको अलिकति पनि प्रभावकारी बन्नु वैकल्पिक होइन। यो खेल मैदानमा उत्रिनुको मूल्य हो, तर नयाँ वास्तविक बाँचिरहन, प्रयोग गरिरहन, उत्कृष्ट बन्न र नेतृत्व गर्नको लागि हामीले प्रभावकारितालाई सुदृढ बनाउनु पर्ने छ र यस अगाडि जान्नुपर्ने हुन्छ परिपूर्णता, जसले फुलफिलनेस एक नयाँ युगको माग र आवश्यकता हो। समर्पित उत्कृष्टता, महत्त्वपूर्ण योगदान र महान महानता पनि यो नयाँ युगको यिनीहरूको प्राकृतिक एकअर्काप्रति एकदमै अलग छन् र जसरी महत्त्व र सफलतामा अन्तर अंशहरूको होइन बल्कि प्रकृतिको हो। मानवीय प्रतिभा र प्रेरणाको अधिक उच्च प्रयोग, जसलाई हामी आवाज भन्दछौँ कि को लागि नयाँ मानसिकता, नयाँ योग्यताहरू र नयाँ उपकरणहरूको आवश्यकता हुन्छ र एक नयाँ आदतको पनि। यस प्रकारले आठौँ आदत सात आदतहरूमा मात्र एउटा अरू आदत जोड्नु होइन, बरु एउटा यस्तो आदत जसले जोड्न हामीले पहिले बिर्सेको थियौँ। यो त सात आदतहरूमा तेस्रो आयामको शक्ति हेर्ने र त्यसको प्रयोग गर्ने बारेमा छ, जसले ज्ञानमा आधारित युगको केन्द्रित चुनौतीहरूको सामना गर्न सक्दछ। लोकप्रियताले तपाईलाई कसरी प्रभावित गर्दछ? यसले मलाई कैयौँ तरिकाहरूबाट प्रभावित गर्दछ। अहमको दृष्टिकोणबाट यो निकै राम्रो लाग्छ। सिकाउने दृष्टिकोणबाट यसले मलाई निकै विनम्र बनाउँछ। तर म यस कुरामाथि जोड दिन चाहन्छु कि यी सात सिद्धान्तहरू मध्ये कुनैको पनि लेखक होइन र मलाई यसको लागि अलिकति पनि श्रेय दिनु पर्दैन। म विनम्र र विनीत देखिने इच्छाको कारणले मात्र यस्तो गरिरहेको छैन। म यस्तो यसैले गरिरहेको छु किनकि म यसमा विश्वास गर्दछु। म आफूलाई तपाईँहरू मध्ये धेरैजसो मानिसहरूको जसरी हेर्छु। सत्य र बुझाइको खोज गर्नेवालाको पनि शिष्य चाहिँदैन। म त ती सिद्धान्तहरूप्रति शिष्यलाई बढाउने कोसिस मात्र गरिरहेको छु जुन पहिलेदेखि नै मानिसहरूको हृदयमा छन् तथा जसलाई मानसिकता आफ्नो अन्तरात्माप्रति इमान्दार रहेर जिउनेछ। यदि तपाईँलाई दोस्रो पटक मौका मिल्यो भने तपाईँ बिजनेसम्यानको रूपमा कुन चाहिँ चिज अलग गरी तरिकाले गर्न चाहनुहुन्छ? म ज्यादा सुनियोजित तरिकाबाट, प्रोएक्टिभ तरिकाबाट नियुक्ति र छनौट गर्न चाहन्छु। यदि तपाईँ अत्यावश्यक कार्यहरूमा लाग्नुभएको छ भने यस्ता मानिसहरूलाई महत्त्वपूर्ण पदहरूमा नियुक्ति गर्न निकै सजिलो हुन्छ, जसको अगाडि समाधान देखिन्छ। यस्तो समयमा उनीहरूका पृष्ठभूमिहरू र उनीहरूको स्वरूपलाई गहिराईबाट हेरिँदैन र यस दिशामा पर्याप्त मेहनत गरिँदैन। यसबाहेक विशिष्ट भूमिकाहरू या कामहरू गरिँदैन। मलाई विश्वास छ कि अब सुनियोजित तरिकाले नियुक्तिहरू दिइन्छ र छनौट गरिन्छ, अर्थात् क्षणिक दबावहरूको बावजुद लामो समयको बारेमा सोचेर र प्रोएक्टिभ तरिकाले यो काम गरिन्छ भने तब यसको प्रचुर दीर्घकालीन लाभ मिल्दछ। कसैले एकपटक भनेको थियो, जसको हामी सबैभन्दा बढी इच्छा गर्छौँ त्यसलाई हामी सजिलैसँग विश्वास गर्दछौँ। तपाईँको चरित्र र योग्यता दुईटै क्षेत्रहरूमा गहिराईबाट हेर्नुपर्ने जरुरत छ, किनकि अन्ततः दीर्घकालमा यी दुईटै क्षेत्रहरू मध्ये कुनै पनि क्षेत्रमा दोष स्पष्ट देखिनेछ। मलाई विश्वास छ कि प्रशिक्षण र विकास महत्त्वपूर्ण छ, तर सही मानिसहरूलाई नियुक्त गर्नु र टाल्नु सबैभन्दा महत्त्वपूर्ण छ। यदि तपाईँले फेरि गर्नु पर्यो भने एक बुबाको रूपमा तपाईँ कुन चाहिँ चिज अलग गर्नुहुन्छ? एक बुबाको रूपमा के सोच्दछु म कि मैले आफ्नो हर बच्चाहरूसँग उनीहरूको जीवनको लागि विभिन्न अवस्थाहरूमा कोमल अनौपचारिक जित जित अनुबन्धन सावधानीपूर्वक विकसित गर्नमा अधिक समय बिताएको भए हुन्थ्यो। बिजनेस र यात्राहरूको कारण मैले प्राय आफ्ना बच्चाहरूलाई लडप्यारमा राखेँ र आवश्यकताभन्दा बढी पटक हार जित स्वीकार गरेँ। यस कारणले कि म सम्बन्ध बढाउने मूल्य चुकाउन चाहन्थेँ ताकि सुदृढ जित जित अनुबन्ध अधिक सतत रूपले विकसित होस्। औद्योगिकरणले भविष्यलाई कसरी बन्दछ? मलाई स्टेन डेभिसको व्यक्तिमा विश्वास छ कि जब इन्फ्रास्ट्रक्चर परिवर्तन हुन्छ तब हर चिज बदलिन थाल्दछ। मेरो हिसाबले औद्योगिकहरूको इन्फ्रास्ट्रक्चर हर चिजको केन्द्र हो। यसले समस्त राम्रा र नराम्रा प्रवृत्तिहरूको गति बढाइदिनेछ। मलाई यो पनि विश्वास छ कि यस कारणले मानवीय तत्त्वहरू बढी तत्त्व महत्त्वपूर्ण बन्दछ। हाइटेक बिना हाइटचले काम गर्दैन र औद्योगिक जति प्रभावशाली बन्दछ त्यस औद्योगिकलाई नियन्त्रण गर्नेवाला मानवीय तत्त्व त्यति नै महत्त्वपूर्ण बन्दछ। यस्तो खास गरी त्यस औद्योगिकहरूको प्रयोगमा ल्याइने मापदण्डहरूप्रति संस्कृति प्रवृत्ति विकास गर्नमा मद्दत पुग्छ। के तपाईँ सात आदतहरूको शाश्वत लोकप्रियता अरू देशहरू, संस्कृतिहरू, उमेर, लिङ्गहरूबाट आश्चर्यचकित हुनुहुन्छ? र हुन्न, यस कारणले किनकि मलाई थाहा थिएन कि यो विश्वव्यापी बन्नेछ र यसका केही शब्दहरू अमेरिकाको शब्दावलीमा आउनेछन्। हुन्न, यस अर्थमा कि यस सामग्रीको परीक्षामा 25 वर्षभन्दा बढीसम्म गरिसकेको थियो र मलाई थाहा थियो कि यसले मूलतः यस कारणले काम गर्नेछ किनकि यो त सिद्धान्तहरूमाथि आधारित छ जसले मैले आविष्कार गरेको थिएन, त्यसैले म तिनीहरूको श्रेय लिन सक्दिनँ। तपाईँ निकै साना बच्चाहरूलाई 7 आदतहरू सिकाउन कसरी सुरु गर्नुहुन्छ? म सोध्दैछु कि बच्चाहरू पाल्नमा म अल्बर्ट श्वाइट्जरका 3 मूलभूत नियमहरूको अनुरूप जिउन मन पराउनेछु। पहिलो उदाहरण, दोस्रो उदाहरण, तेस्रो उदाहरण। तर म त्यति टाढा जान चाहन्न। म यो भन्नेछु, पहिलो उदाहरण, दोस्रो वास्ता गर्नेवाला र समर्थन दिनेवाला सम्बन्ध, तेस्रो आदतहरूमा निहित केही सजिला विचारहरूलाई बच्चाहरूको भाषामा सिकाउनु। 7 आदतहरूको मूलभूत बुझाइ र शब्दावली हासिल गर्नमा उनीहरूको मद्दत गर्नु र उनीहरूलाई उनीहरूको अनुभवहरूलाई सिद्धान्तहरूद्वारा कसरी बुझाउने भन्ने सिकाउनु, उनीहरूलाई परिभाषित गर्ने दिने र कुन चाहिँ विशिष्ट सिद्धान्त र आदतहरू उनीहरूको जीवनमा देखिन्छ। मेरो बोस, जीवनसाथी, बच्चा, मित्र आदि सबैलाई 7 आदतहरूको जरुरत छ। तपाईँ कसरी प्रेरित गर्नुहुनेछ कि म उनीहरूलाई यो किताब पढाउनेछु? मानिसहरू यस कुराको वास्ता गर्दैनन् कि तपाईँले कति जान्नुभएको छ, जबसम्म उनीहरूलाई यो थाहा हुँदैन कि तपाईँले उनीहरूको वास्ता कति गर्नुहुन्छ। वास्तविकतालाई चरित्रको उदाहरणमाथि आधारित विश्वास र खुलापनको सम्बन्ध बचाउँ र त्यसपछि बताउँ कि 7 आदतहरूले तपाईँको मद्दत कसरी गरे। उनीहरूले आफ्नो जीवनको माध्यमबाट यो हेर्न दिउँ कि 7 आदतहरूमध्ये प्रयोग गर्दा के हुन्छ। त्यसपछि उचित समय उचित तपाईँ उनीहरूलाई कुनै प्रशिक्षण कार्यक्रममा भाग लिनको लागि आमन्त्रित गर्न सक्नुहुन्छ या आफ्नो पुस्तक उपहारमा दिन सक्नुहुन्छ या जब अवसर मिल्छ तब यसको केही मूलभूत विचार सिकाउन सक्नुहुन्छ। तपाईँको पृष्ठभूमि के हो र तपाईँले 7 आदतहरू कसरी लेख्नुभयो? यी ठान्थे कि म आफ्नो बुबाको बिजनेस सम्हाल्नेछु, तर मैले पाएँ कि बिजनेसभन्दा पनि बढी आनन्द मलाई लिडर्सलाई सिकाउनु र प्रशिक्षित गर्नमा आउँछ। जब म हार्वर्ड बिजनेस स्कुलमा थिएँ तब सङ्गठनहरूको मानवीय पाठहरूमा मेरो गहिरो रुचि जागृत भयो र यसमा सङ्गठन भए। त्यसपछि मैले ब्रिघम यङ युनिभर्सिटीमा बिजनेसको विषय पढेँ र समयमा सिद्धान्तहरूको क्रमबद्ध र सन्तुलित समूहको चारैतिर सङ्गठित लिडरसिप र म्यानेजमेन्टको विकास कार्यक्रमहरू विकसित गर्नमा मेरो रुचि जागृत भयो। यी अन्ततः 7 आदतहरूमा विकसित भए। जब हामीले सङ्गठनहरूमा यसमाथि प्रयोग गर्न सुरु गऱ्यौँ तब यी 7 आदतहरू सिद्धान्त केन्द्रित लिडरसिपको अवधारणामा विकसित भए। मैले युनिभर्सिटी छोड्ने फैसला गरेँ ताकि म पूर्णकालीन रूपमा निकै सावधानीपूर्वक विकसित गरिएका पाठ्यक्रमपछि हामीले यस्तो बिजनेस तयार गऱ्यौँ जसको कारण हामी यस सामग्रीलाई संसारभरिका मानिसहरूमा लैजानमा सामर्थ भयौँ। ती मानिसहरूमाथि तपाईँको प्रतिक्रिया के हुन्छ जसले यो दावा गर्दछन् कि उनीहरूसँग सफलताको सत्य फर्मुला छ? म दुईवटा कुराहरू भन्नेछु। पहिलो, यदि उनीहरूले भनेका कुराहरू सिद्धान्तहरू या प्राकृतिक नियमहरूमाथि आधारित छन् भने म उनीहरूबाट सिक्न चाहनेछु र उनीहरूको अनुसन्धान, अनुशासन अनुसरण गर्नेछु। दोस्रो कुरा, म यो भन्नेछु कि हामी सायद तिनै मूलत सिद्धान्तहरू या प्राकृतिक नियमहरूको वर्णन गर्नको लागि अलग अलग शब्दहरूको प्रयोग गरिरहेका छौँ भन्दै मित्रहरू, यो The Seven Habits of Highly Effective People पुस्तकको अडियो समरी पाठ अन्तिम पनि सकिसकेको छ। कस्तो लाग्यो? तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र भिडियोबाट केही सिक्नुभयो भने तपाईँले यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको आफ्नो साथी सर्कललाई सेयर गर्नुहोला भन्दै भोलि फेरि अर्को महत्त्वपूर्ण सेल्फ हेल्प बुक अर्थात् तपाईँको जीवनमा काम लाग्ने कुनै पनि मोटिभेसनका भिडियो, मोटिभेसनका बुकको समरी अर्थात् तपाईँको फाइनेन्सियल लेभल उच्च गर्नको लागि चाहिने महत्त्वपूर्ण सेयर मार्केट सम्बन्धी पनि तपाईँलाई अडियो समरी लिएर आउने बाचाको साथ अहिलेलाई भने बिदा भयो। हस्त नमस्कार।